विराटनगरका सडकमा अहिले 22,255 थान बिजुलीका पोल सङ्ख्या छ। त्यतिकै मात्रामा पोलहरूमा बिजुलीका बत्तीहरू पनि लगाइएको छ। विराटनगर महानगरपालिकाले रातको समयमा सडक सुरक्षाका लागि विद्युतीय पोलहरूमा बत्तीहरू जडान गरियो, तर जडान गरेका बत्तीहरू पटक पटक बिग्रदा नगरवासीहरू अन्धकारमा हिँड्न बाध्य भएका छन्। विराटनगरको ढाँटदेखि रानी, पुष्पलाल चोकदेखि रोडसेस हुँदै कोशी प्रोजेक्ट सडक खण्ड हुँदै रानीसम्म विराटनगर महानगरपालिकाको क्षेत्र अधिकारमा रहेर रेखदेख हुने गरेको छ। महानगरपालिकाले त्यसका लागि 30,22,900 बराबरको बत्ती खरिद गरेको छ। विराटनगरको श्री युनिक स्टेसनरी सप्लायर्स विराटनगर 5ले उक्त मूल्य बराबरको बत्ती खरिद गर्ने अधिकार पाएको थियो। महानगरले मेन रोडमा अधिकांश भेपर लाइट जडान गरेको छ, तर भेपर लाइटहरू पनि बिग्रने गरेका छन्। त्यसबाहेक विराटनगरका अन्य भित्री भागहरूमा प्रत्येक वडालाई नै क्षेत्र अधिकारको जिम्मेवारी दिएको छ। प्रत्येक वडाले 4 लाखदेखि 10 लाखसम्म फरक फरक बजेटमा बल्ब खरिद गरेका छन्। यसरी लाखौंको बजेटमा खरिद गरेका बल्बहरू कम गुणस्तरको भएका कारण पनि चाँडै नै सडकका बत्तीहरू बिग्रने गरेका छन्। मुख्य सडकको भन्दा पनि भित्री सडकका विद्युतीय पोलमा बत्ती बिग्रदा आम नागरिकहरूले पीडा भोग्न बाध्य भएका छन्। विराटनगर 13 सैनिक टोलका स्थानीय लक्ष्मी राय भन्छन्, सडकमा बत्ती बल्दैन, साँझ पख हिँड्न डर लाग्छ। अधिकांश बत्तीहरू बिग्रिएर नबल्दा सडक अँध्यारो भएपछि आफ्नै मोबाइलको लाइट बालेर हिँड्नुपर्ने बाध्यता छ।
धेरै अप्ठ्यारो हुन्छ, धेरै अप्ठ्यारो हुन्छ लाइन बत्ती नहुँदाखेरि। लाइन बत्ती भयो भने नि जानु आउनु सजिलो हुन्छ। मोबाइल बालेर हिँड्छु आउँछु। के भन्छ, थाल पानी हिलो पानी भएर माटो माटो खुट्टामा लाग्छ, मोबाइल बालेर हिँड्छु।
पोलको बत्ती बिग्रेको 15-20 दिन भइसक्यो, तर बनाउन आएका छैनन्। बर्खाको समयमा त झन हामीलाई भन्दा पनि नानी केटाकेटीहरूलाई समस्या हुने गरेको विराटनगर 12 की शर्मिला बन्जारा पन्तको गुनासो छ।
समस्या धेरै हुन्छ नि, तल अब झार जङ्गल छ, नानी केटाकेटी भएको मान्छे, अब हामीलाई ड्युटी जान आउन जान पनि गाह्रो। राति 8 बजे आइन्छ ड्युटीबाट, अँध्यारो हुन्छ।
अनि जस्तो तपाईँहरूले चाहिँ जस्तो वाडालाई फोन गरेर भन्नुभएको छैन?
गाह्रो। वडालाई फोन गरेर भनेको खै, अब अस्ति एकचोटि आएको थियो, पुरानो बत्ती हालिदियो कि के गरिदियो, अब यत्तिकै हो, योभन्दा धेरै यसको हुँदैन, 2 दिन बल्छ फेरि यत्तिकै हो। अस्ति भर्खरै चेन्ज गरेको, धेरै पनि भएको छैन।
ए भर्खर चेन्ज गरेको थियो।
हजुर।
महानगरपालिकाले उज्यालो विराटनगर भन्ने अभियान नै बोकेर हिँडेको छ, तर जडान गरेका ती बत्तीहरू लामो समयसम्म बल्ने त के, जडान गरिएका केही महिनामा नै बिग्रिने क्रम बढ्दो छ, जसका कारण साँझ पख र रातिको समयमा हिँडडुल गर्न नगरवासीले समस्या झेल्दै आएका छन्। बत्ती मर्मतको नाममा ठुलो चलखेल हुने गरेको वडावासीहरूको गुनासो छ। ठेकदार फेरिन्छन्, बजेट छुट्याइन्छ, तर समस्या जस्ताको त्यस्तै हुने गरेको उनीहरूको भनाइ छ। नियममा नेपाली उत्पादन कम्पनीको लगाउनु पर्ने सहमति गरे तापनि भारतीय कम्पनीका बल्बहरू किनेर लगाउने गरेको भेटिएको छ। विराटनगर महानगरपालिकाका विद्युत महाशाखा प्रमुख अनिल सिंहका अनुसार हामीसँग कम बजेट भएका कारण पनि भने जस्तो बत्तीहरू खरिद गर्न सकिएको छैन। अहिले बर्खाको समयमा पोलका बत्तीमा पानी छिर्ने र चाँडै बत्तीहरू बिग्रने गरेको सिंहको भनाइ छ। यता विराटनगर महानगरपालिका वडा नम्बर 11 का विद्युत लाइन मेन गुलाब शाहका अनुसार आफ्नो वडामा जहाँ वडावासीको जनगुनासो आउन साथ तत्काल हामी पुगेर विद्युतको पोलमा बत्ती हाल्ने गरेका छौँ।
यो वार्डमा जस्तै हामीले जस्तै अब जहाँ हाम्रो जानकारी हुँदैन, कम्प्लेन आउने बित्तिकै हामी तुरन्त गएर समाधान गर्छौँ। त्यहाँ गएर तुरन्तै नयाँ बत्ती हालेर त्यसलाई ठिक पार्छौँ।
जस्तो तपाईँहरूको जुन बत्ती चाहिँ यहाँ जस्तो अब महिना दिन पनि नपुगिकन बिग्रिने भन्ने खालको जनगुनासो आइरहेको हुन्छ नि, त्यो चाहिँ के भएर बिग्रिन्छ सर?
त्यस्तो त खैर हाम्रो वार्डमा त्यस्तो गुनासो छैन सर, त्यस्तो बिग्रेको पनि छैन। त्यो हाम्रो एक वर्षको वारेन्टी हुन्छ, त्यो एक वर्षभन्दा बढी नै चलिरहेछ सर।
अन्तमा के पनि भन्न चाहन्छौँ भने महानगरले 30 लाख बढी र वडा कार्यालयहरूले 10 लाखसम्म प्रत्येक वर्ष विद्युतीय बलमा नै खर्च गर्छ, तर भने जस्तो नगरवासीलाई उज्यालो सुविधा भने दिएको पाइँदैन। त्यसैले आम नागरिकको चासो र ध्यान पनि यही छ कि लाखौँ खर्चिएपछि नागरिकलाई त्यही अनुसारको सेवा दिनु पर्यो नि कि कसो त? Our Biratnagar डटिङका लागि प्रेम देवान, विराटनगर।